सतासी धाम आइपुग्छन्। यही गोबर बिक्रीबाट धार्मिक पर्यटकीय स्थल सतासी धामले मासिक 3,50,000 भन्दा बढी आम्दानी लिइरहेको छ।
गाईको गोमूत्र जुन छ, गोमूत्रलाई हामी 300 रुपियाँ लिटर यहाँ बापत बेच्छौँ।
अब कोइला क्या
जुन दिन हामीले बनायौँ त्यो दिन लाइन रहन्छ यहाँनिर त्यो गोअर्क लिनका लागि।
अहिले मैले लागि कोइला यहाँ त ध्यान गयो मेरो।
गोलो गोवर्धन गौशालाको 20% भन्दा धेरै खर्च चाहिँ त्यही गोअर्कले धामेको छ।
बस्यो कि बस्यो
गौशालामा रहेका थारा गाई र बाछीको गहुँतबाट गोबर तयार हुन्छ।
सुरुवात गर्ला।
प्रशोधित गोबर नेपालमा मात्र नभई विदेश समेत निर्यात हुन थालेको छ। कसरी बनाइन्छ त गोबर?
यहाँ एक महिना यहाँ ल्याएर यस्तो गरिन्छ। सबै गोमूत्रको यो एक पाखा निकाल्नुहुन्छ। यहाँ हाम्रो गुरुजी हुनुहुन्छ विशेष यहाँको गोमूत्रको कुराको चाहिँ। अनि